ताप्लेजुङवासीहरू एउटा एक अन्तिम सास भइन्जेलसम्म, अन्तिम रगत भइन्जेलसम्म हामी लड्न तयार छौँ। यति चाहिँ तपाईँहरूले निर्धक्क भए हुन्छ। यहाँनिर त्यो 100-200 जना सशस्त्र प्रहरी जनपद खटाएर हामी पछाडि हट्नेवाला छैनौँ। अहिलेसम्म हामीले संयम अपनाएको छौँ, तर एकजना हाम्रो मान्छे हाम्रो तलमाथि भयो भने त्यो जिल्लामा के हुन्छ भन्ने कुरा सायद त्यो डिएसपी र सिडिओलाई थाहा होला। त्यो डिएसपी र सिडिओ मार्फत त्यो शेरबहादुर देउपा, त्यो खड्गप्रसाद ओलीले बुझे हुन्छ यो कुरा स्पष्ट। यहाँ पुरानो पिँढीहरू जो जो यहाँ जम्मा हुनुभएको छ र जसले यो नेपालको एउटा सुदूर पूर्वी जिल्ला ताप्लेजुङमा त्यहाँ भइरहेको त्यहाँका स्थानीय जनतामाथिको अन्याय अत्याचारको पक्षमा तपाईँहरूको यो हिजोदेखिको छोटो समयमा जुन हिम्मत गरेर ऐक्यबद्धता जनाउन तपाईँहरू यहाँ सम्मिलित भइदिनु, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु तपाईँहरूलाई। अब म लामो भाषण दिन त मलाई आउँदैन र मेरो नेपाली भाषामा त्यस्तो म दखल लाग्ने व्यक्ति पनि होइन, तर म यो लामो समयदेखि यो आन्दोलनलाई नजिकदेखि अध्ययन गरिरहेको र यो आन्दोलनमा म ताप्लेजुङमा डाइरेक्टली इन्भल्भ भएको नाताले तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपालको आधुनिक इतिहासमा र यो खड्गप्रसाद ओली, यो प्रचण्ड, यो शेरबहादुर देउपाहरू जो हिजो त्यही हामी जस्तै पहाडको कुना कान्दराबाट आएर लोकतन्त्रको लागि लडेर नेपाललाई समृद्धि, लोकतान्त्रिक अधिकार, तपाईँ हाम्रो अधिकार कसरी दिने भनेर यिनीहरू आज सत्तामा आएर यही काठमाडौँको यही वरिपरि आरामदायी जीवन बिताएर बसिरहेका छन्, होइन? मलाई तपाईँहरूलाई एउटा कुरा लेखेर राखिदिन्छु, होइन? ताप्लेजुङमा प्रत्येक दिन जे घटना घटिरहेछ शेरबहादुर देउपा र केपी ओलीले दिनदिनै तिनीहरूको कानमा सुनिरहेछ भन्ने कुरा मलाई प्रत्यक्ष थाहा छ। तपाईँहरूलाई यति कुरा तपाईँहरूले बुझ्नुपर्छ, होइन? तर आज यो नेपालको इतिहासमा दुःख साथ भन्नुपर्छ, यो एउटा कालो इतिहास रचिँदैछ, यो नस्लवादी चिन्तनको इतिहास रचिँदैछ, जुन कुरा नहुनुपर्ने हो, होइन? यो सबभन्दा दुःख लाग्दो कुरा यो छ। हेर्नुहोस् आदरणीय दाजुभाइहरू, म तपाईँहरूलाई मेरो यो हात यो मेरो भाँचिएको थियो, अपरेसन गरेर अहिले मेरो यो प्लास्टर झिक्या छ, अहिले मैले केही गर्नु हुँदैन, म यो औषधि खाएर यो हड्डी जोड्ने प्रक्रियामा छु। तैपनि म दिनदिनै मेरो गाउँको मेरो आन्दोलनको साथीहरूसँग जोडिरहेको छु। बिहानदेखि बेलुकासम्म के हुँदैछ कसो हुँदैछ भनेर म अपडेटेड छु आफू। र मलाई सबभन्दा दुःख लाग्दो कुरो त्यो दिनको कुरा सुनाइदिन्छु म तपाईँलाई, है। मलाई युजली हाम्रो आन्दोलनकारी भाइहरूले तपाईँहरू जिल्लामै प्रशासनहरू सम्हाल्नुहोस् भनेर भन्थ्यो। त्यो दिन मेयरहरू पनि जाँदैछ अरे दाई, एमालेको जिल्लाको अध्यक्षहरू पनि जाँदैछ अरे दाई, तपाईँहरू पनि आउनु पर्यो भन्दाखेरि ल त भाइ किन हामी किन लुकेर बस्ने भनेर हामी गयौँ, माथि गयौँ, हेर्छु बिचरा त्यो बजारको सर्वसाधारण महिलाहरू, युवाहरू कति त सर्वसाधारणलाई जाउँ है माथि यसो आन्दोलन गरौँ भनेर ल्याएको रहेछ। तर त्यो आन्दोलनको भित्र, त्यो समर्थनको भित्र त्यो के अरे ठेक्कापट्टाको काम, त्यो के टोपी लगाएर गुन्डागिर्दीहरूले घुसपैठ गरेर त्यसको नेतृत्व एमालेको जिल्ला अध्यक्ष डम्बरदोष तुम्बाम्फे र अहिलेको बहालवाला मेयर अमिर मादेन र त्यहाँको एउटा ठेकदार भाइ छ इन्द्र केदेम भन्ने, त्यो इन्द्र केदेम भन्नेले आज म यहाँ बोल्दै गर्दाखेरि दुई चारजना सोझो त्यहाँका लिम्बू भाइहरूलाई म सुन्दैछु अवैध पिस्तोल हतियारहरू बोकाएर त्यहाँमाथि काप्लेपाटीमा राखिरहेको छ अरे, होइन? यो कुराहरू मैले जिल्लाको डिएसपी सिटिओहरूलाई साथीहरूलाई जानकारी गरा भनेको छु, होइन? र उहाँहरूले जानकारी पनि गराइसक्नु भएको छ, होइन? तर पनि जिल्लाको सिटिओ र डिएसपी एकदम मुखमा चाहिँ टेप लागेर बसेको अवस्था छ, है। मलाई तपाईँलाई म भन्दैछु, तपाईँलाई यो घटनाहरू त्यो जिल्लाको डिएसपी र सिटिओले दिनानुदिन यहाँको गृहमन्त्री र प्रधानमन्त्री केपी देव ओलीलाई सुनाइरहेको हुनुपर्छ, नत्र भए देश कसरी चलेको हुनुपर्छ, कसरी चल्छ, होइन? त्यस कारणले अब हिजो अस्ति यो अहिले तपाईँ हामी यो आएको छौँ, तिनजना हाम्रो इलामबाट गएको हाम्रो साथीहरू मुकुलुङको संरक्षणमा जाँदै गर्दाखेरि बाटोबाट रोकेर त्यही ठेकदारको गुन्डाहरू घुसपैठ भएर पुलिस भाइहरू पनि हुनुहुन्छ यहाँ, पुलिसहरू सँगसँगै मिलेर कुटेर उल्टो समातेर लगेर थुनेको छ। यो कस्तो खालको समाज हामी निर्माण गर्दैछौँ साथीहरू, होइन? यो अहिले पनि यही भइरहेछ, होइन? आज यिनीहरूले फिदिमबाट कता कताबाट जनपद र सशस्त्र प्रहरी लगेर ताप्लेजुङमा तैनात गरेर राखिरहेछ। उद्देश्य के हो भन्दाखेरि प्रहरी साथीहरूलाई सोध्यो, प्रहरी साथीहरूले के भन्छ भन्दाखेरि के गर्ने हजुर, हामी त जागिर खान्छौँ भन्छ, होइन? अब यो गुन्डाहरू, यो जो जो षड्यन्त्रकारीहरू छ यो केबल कारको, यिनीहरू चाहिँ कोठा पछाडि लुकेर षड्यन्त्र गरेर बसेको अवस्था छ है। तपाईँहरू एउटा कुरा बुझ्नुहोस्, म यहाँबाट खड्गप्रसाद ओली, यहाँबाट रमेश लेखक, यहाँबाट त्यो लोकतन्त्रको गणतन्त्रको आन्दोलन गर्ने जति पनि राजनीतिक दलहरू छन् नेपालको, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई भोलिको पुस्ताले अध्ययन गर्दाखेरि, इतिहास केलाउँदाखेरि तपाईँहरूलाई राणाकालीन राणाहरू भनेर अध्ययन गर्ने कि एउटा नस्लवादी चिन्तन बोकेका नेताहरू भनेर अध्ययन गर्ने कि कसरी गर्ने? तपाईँहरूमा यति पनि सोच्ने नैतिकता छ कि छैन? यो प्रश्नहरू म उहाँहरूलाई गर्न चाहन्छु, खड्गप्रसाद ओलीलाई। शेरबहादुर देउपा त बिचरा त्यसै बसिरह होला त्यो कोठामा, होइन? अनि त्यस कारणले जिल्लामा अवस्था यस्तो छ साथीहरू, हामी दिनदिनै प्रशासनलाई गुहार्दैछौँ, तर प्रशासनले के भन्छ? मैले अहिले पनि फोन गरेर डिएसपीलाई सोधेँ भने डिएसपी साहब तपाईँले के गरेको, यो किन थुनेको त्यो निर्दोष भाइहरूलाई भन्दाखेरि के गर्ने हजुर, नेपाल यस्तै छ, तपाईँहरूले बुझिहाल्नु भएको छ नि भन्छ। यस्तो पनि जवाब हुन्छ साथीहरू, यस्तो पनि जवाब हुन्छ खड्गप्रसाद ओली, यस्तो पनि जवाब हुन्छ शेरबहादुर देउपा। त्यो प्रचण्ड भने कहाँ लुकेर बसिरहेको छ? यस्तो पनि जवाब हुन्छ। यो देश हामीले नबुझेको होइन मित्रहरू, तपाईँहरूले मात्र बुझ्नु, नेपाली जनताले मात्र बुझ्नु बाँकी छ। यो 104 वर्षको राणाकालीन, त्यसपछिको पञ्चायतकालीन र यो बहुदलीय र गणतन्त्रको यो 30-35 वर्षको इतिहासले तपाईँ हाम्रो जनसमुदायलाई शिक्षाको विस्तारले पुगेन। अब कसरी तपाईँ हामी आफै जाग्ने, यो ठुलो एउटा च्यालेन्ज देखिरहेको छु मैले। त्यस कारणले अब यो आन्दोलनले कहाँ पुर्याउँछ हामीलाई थाहा छैन। जस्तै मेरो हात भाँचियो, मेरो हड्डी यहाँ मेरो प्लेट लगाएको छ, मलाई कुनै डर छैन साथीहरू, होइन? जुन दिन मलाई डक्टरले अब तपाईँले नर्मल काम गर्न सक्नु भन्छ, त्यो दिन म ताप्लेजुङ जान्छु, म फेरि मैदानमा उत्रिन्छु, होइन? मलाई त्यो मर्न पनि डर छैन, केही पनि डर छैन, होइन? अब मेयर, त्यो ताप्लेजुङको मेयर के भन्दै हिँड्छ भन्दाखेरि दुई चारजनाले भनेको कुरा सुन्ने हो भन्छ। 5 वर्षदेखि शान्तिपूर्ण आन्दोलन छ। हामी प्रत्येकचोटि सिटिओ आउँदाखेरि हामी ज्ञापन पत्र लिएर सिटिओलाई जानकारी गराउँछौँ, सिटिओ साहब यो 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 भइरहेछ, तपाईँहरू राम्ररी बुझ्नुहोस्, तपाईँहरू मेयरले के भन्छ, डम्बरदोजले के भन्छ, ठेकेदारले के भन्छ, यो चन्द्र ढकाल भन्नेले के भन्छ, होइन ताप्लेजुङवासी जनताले के भन्दैछ, तपाईँहरूको सुराकीले अध्ययन अनुसन्धान गर्नुहोस् भन्दैछौँ, तर उहाँहरू सुन्नुहुन्न, होइन? अब यो के को खेल हो? भ्रष्टाचारको खेल हो कि कमिसनको खेल हो कि यो शक्तिको खेल हो कि जनताको कुरा सुनिएको छैन, यो अवस्था छ, होइन? अहिले पनि अघि बिहान मात्रै पनि सिटिओ डिएसपीसँग हामीले कुरा गऱ्यौँ। सिटिओ र डिएसपीलाई हामी भन्दैछौँ के गरेको भन्दाखेरि के गर्ने हजुर, यो देश यस्तै छ, तपाईँले बुझिहाल्नु भएको छ, म त यहाँबाट भाग्नु खोज्दैछु भन्छ। सिटिओ र डिएसपी त्यसो भन्दैछ हामीलाई, म त यहाँबाट भाग्नु खोज्दैछु रे। त्यस कारणले अवस्था यस्तो छ साथीहरू। तर यो नेपाल सरकार, अब यो सरकार पनि के भन्ने र, यो सबै दलालै दलालले भरिएको यो देशमा यति मात्रै म भन्न चाहन्छु, तपाईँहरू जहाँ देखिए हुनुहोस्, तपाईँहरू ऐक्यबद्धता जनाउँदै गर्नुहोस्। हामी ताप्लेजुङवासीहरू एउटा एक अन्तिम सास भइन्जेलसम्म, अन्तिम रगत भइन्जेलसम्म हामी लड्न हामी तयार छौँ। यति चाहिँ तपाईँहरूले निर्धक्क भए हुन्छ। यहाँनिर त्यो 100-200 जना सशस्त्र प्रहरी जनपद खटाएर हामी पछाडि हट्नेवाला छैनौँ। अहिलेसम्म हामीले संयम अप्नाएको छौँ, तर एकजना हाम्रो मान्छे हाम्रो तलमाथि भयो भने त्यो जिल्लामा के हुन्छ भन्ने कुरा सायद त्यो डिएसपी र सिडिओलाई थाहा होला। त्यो डिएसपी र सिडिओ मार्फत त्यो शेरबहादुर देउपा, त्यो खड्गप्रसाद ओलीले बुझे हुन्छ यो कुरा स्पष्ट। तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु। यति हुँदै अन्य साथीहरूलाई म केही कुराहरू राख्न ठाउँ छाड्दै म यहीँबाट बिदा भएँ। तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू निरन्तर लाग्नुहोस्। अब पृथ्वीनारायण शाहले बनाएको नेपालले पुगेन, अब तपाईँ हामीले बनाउने हो नयाँ आधुनिक नेपाल। त्यो आधुनिक नेपाल के हो भन्ने लडाइँ हामी निरन्तर लड्दैछौँ। खड्गप्रसाद ओलीलाई यो कुरा तपाईँ हामीले नभएर तपाईँ हाम्रो आउने सन्ततिले पनि बुझाउनेछ, नबुझाएर अर्को उपाय हामीसँग छैन। हेर्नुहोस् र त्यति भन्दा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँको आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो ऐक्यबद्धता निरन्तर रहोस्। मुक्कुमलुङमा हाम्रो लडाकुहरू र यो राज्य शक्ति त के, संसारको जुनसुकै शक्ति आयो भने हामी पछि हट्दैनौँ भन्ने प्रतिबद्धता गर्दै तपाईँहरू माझ बिदा हुनुहुन्छ। धन्यवाद। सेवाहरू जो जो लोकपा के के छ भन्नुपर्ने तपाईँहरूको आदिवासी अभिभावक समष्टमा धन्यवाद हजुर।